नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकवृन्द, कैलालीमा एक यस्तो सामुदायिक वन छ जुन सामुदायिक वनले सरकारकै शैलीमा बजेट लगानी गरिरहेको छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 को फले बिसौनामा रहेको जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले जनता उपभोक्ताको हितमा बजेट आर्थिक लगानी गरिरहेको छ। सामुदायिक वनले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, सिँचाइ लगायतका क्षेत्रमा आर्थिक लगानी गरिरहेको छ। यस सम्बन्धी हामीले सामुदायिक वनका उपभोक्ता, अन्य सङ्घ संस्थाका प्रतिनिधि तथा सामुदायिक वनका अध्यक्षसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
व्यक्तिगत फाइदा त यसमा केही पनि छैन, तर उपभोक्तालाई फाइदा हुने काम चाहिँ गरिदिनुपर्छ। उपभोक्ताले नै हामीलाई चाहिँ यो समूहको प्रतिनिधित्व गर्नुहोस् भन्ने पठाइसकेपछि उपभोक्ताको हितमा हुने काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यताको साथले चाहिँ काम गरेको हो। पर्ने त स्थानीय तह सरकारले चाहिँ यो चाहिँ गर्नुपर्ने हो। हामीले त यसको यही कामबाट पनि स्थानीय सरकारलाई 10% हाल्छौँ, प्रदेश सरकारलाई 25% चाहिँ हामी यो घाटगद्दीमा ल्याएको जो हामी बिक्री वितरण गर्छौँ त्यो काठबाट चाहिँ पैसा हामी उहाँहरूको खातामा हाल्छौँ। यो नेपाल सरकारको नियम नीतिसँग गएर काम गर्छौँ। अब त्यही अनुरोधमा पनि बसेर यसलाई उपभोक्ताको मागसँग अब यो बर्खामा यी बाटाहरूमा अटो हिँड्दैनन्, अब हिलो हुन्छ, त्यो हुनाले पनि कोही घरमा बिरामी भए पनि सहजै त्यो बाटामा हिँड्नलाई उनलाई सहज होस् भनेर चाहिँ कतिपय बाटामा गराबिल गर्छौँ र कतिपय बस्तीमा खानेपानीको आवश्यकता हुँदा कारणले पाइप व्यवस्थापन गर्छौँ। तर अहिले त हामीले यो पाइप गर्दैनौँ। अहिले पनि जो हाम्रो यो प्रदेश सरकारका माननीय मुख्यमन्त्री दाइ हुनुहुन्छ, आदरणीय दाइ उहाँले जो यो हाम्रो खानेपानीप्रति फलविसनको यो बस्तीलाई जो उहाँले चाहिँ बजेट छुट्याइदिनु भएको छ, उहाँलाई जो चाहिँ पहिला चाहिँ त उहाँलाई नै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यत्रो खाने बजेट चाहिँ यहाँ छुट्याउनु भयो प्रदेश सरकारले। यसको अब कार्यान्वयन होला, अलि यसको टाइम लाग्ने हुनाले यो भित्रमा यो बिचमा पनि असाध्यै चाहिँ अब कुनै टोलतिर यो खानेपानीको असहज हुनाको कारणले त्यो पाइप व्यवस्थापन गरेका छौँ, कोही बाटो गराबिल गरेका छौँ। अब त्यो हुनाले चाहिँ यसको चाहिँ हामीले चाहिँ अब यो सहजै सुविधा चाहिँ जसरी पनि जुन तर्फबाट लिए पनि, स्थानीय सरकारबाट लिए पनि या प्रदेश सरकारबाट लिए पनि या सामुदायिक वनहरूबाट लिए पनि जनताले चाहिँ लाभदायी चाहिँ यसको चाहिँ सहजता चाहिँ लगाउन् भन्ने चाहिँ हाम्रो मान्यता हो। त पहिलो प्रथम यो जनकल्याण सामुदायिक वनका जो उपभोक्ताहरू छन् उहाँहरूप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ र उहाँहरूको सपोर्ट चाहिँ असाध्यै हामीप्रति चाहिँ एकदमै राम्रो छ। यो हामीले उहाँहरूलाई गर्ने सेवा र उहाँहरूले चाहिँ हामीलाई गर्ने सहज जो वातावरण छ उहाँहरूले चाहिँ एकदम हामीलाई चाहिँ सहज गराउनु भएको छ। यसको लागि चाहिँ उहाँहरू चाहिँ उपभोक्तालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो अब अहिले त हाम्रो लगभग लगभग यो चोरी तस्कर चाहिँ भएको छैन, यो त एकदम नियन्त्रणै छ। जो आगलागी हुन्छ, आगलागीबाट पनि हामीले थाहा नपाए पनि जो गाई बाख्राको लागि जङ्गलतिर लगेर गएका हुन्छन् उहाँहरू चाहिँ हामीलाई जानकारी गर्नुहुन्छ। हामी अन्य उपभोक्तालाई जानकारी गराएर समुदाय वन समितिका मान्छे र हाम्रो उपभोक्ता सायद संयुक्त गएर चाहिँ त्यो आगो नियन्त्रण गर्छौँ। त्यसरी कोहीले यो काठ दाउरा या चोरी गरे पनि हामी चाहिँ यसरी चाहिँ गएर उपभोक्ता सहित समन्वय गरेर चाहिँ नियन्त्रण घाटा त सोचो हिसाबले घाटा नै हुन्छ, किनभने इन्डिया गयो भनेपछि नि इन्डियै बसे पनि सामान्य काम गर्दा पनि 20-22 हजार तलब हुन्छ। अब यसमा चाहिँ तलब सलब केही हुँदैन। अब हामीले चाहिँ मासिक मिटिङको चाहिँ एउटा समूहलाई पनि जागृत गराउने र समूहको पनि मासिक मिटिङ बस्ने वातावरण गराउनको लागि हामीले 500 रुपियाँ भत्ता दिने गरेका छौँ। फाइदा केही पनि छैन। अनि जङ्गलमा जाँदा अब हामी आफै न हाम्रो समूहको मान्छे अब यो तार तार्नेहरू भयो, अनि यो काठ कटाउनु लेख्दाखेरि भयो, त्यो गोलिया लेख्दा यहाँ पाइलिङ गर्दा अब त्यो चाहिँ समूहकै मान्छे मिलेर काम गर्दाखेरि गर्छौँ र त्यसमा अरू त हाम्रो के फाइदा थिएन। फाइदा त हाम्रो उसरीकन हामीलाई चाहिँ अब यो समूहमा चाहिँ लागिराख्नु हामीलाई चाहिँ घाटा हो र उपभोक्तालाई चाहिँ यसको चाहिँ लाभदायक भएको कारणले उपभोक्ताहरूको चाहिँ मागसँग हामीले चाहिँ रोकेर चाहिँ काम गर्नुपर्ने भएको हुनाले यो चाहिँ हो। धन्य धन्य मेरो अब यो उसरीकन दोस्रै कार्यकाल हुन लाग्यो। मैले छाड्ने कुराहरू चाहिँ उपभोक्ताले मान्दैनन्, हुँदै हुँदैन भन्छन्। अब यो कस्तो छ भने हामीले धेरै ठाउँमा बजेटहरू हामी जस्तै हामीसित पैसा आउँछ, सहकार हुन्छ, त्यो पैसा सोझै हामी उपभोक्ता राख्छौँ, ब्याङ्कमा हाम्रो पैसा स्टक हुन्छ। हामी उपभोक्ता यति पैसा छ यो कहाँ कहाँ त लगाउने, ल यो पैसालाई के के गर्ने भनेर उपभोक्ता सोध्छौँ। उपभोक्ताले ल फलानु ठाउँ खानेपानी होस् या रोड होस् या उसमा होस् भन्नुहुन्छ र त्यही स्थान पनि हामीले धेरै ठाउँ लगाएका छौँ। शान्ति माविलाई हेर्ने हो भने लगभग लगभग त्यो चाहिँ अब नमुना माध्यमिक विद्यालय बनाउनुपर्छ भन्ने चाहिँ मेरो टिम सायद र मेरो चाहिँ पहिलो धारणा हो। अब एउटा चाहिँ हाम्रो यत्रो बस्तीमा बसिसकेपछि र त्यो विद्यालयमा सहजै न शिक्षा हासिल गरन् र त्यो शिक्षा हासिल गर्नको लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर जो मैले नेतृत्व गरेको समूहमा छ, यो समूहमा मैले चाहिँ पहिलो प्रस्ताव राख्छु र त्यही अनुरोध उपभोक्ताले पनि मान्छन् र त्यही साथ चाहिँ हाम्रो यो कार्य समितिले पनि माने हुनाले हामीले चाहिँ पहिलो प्रथममा त्यसलाई राख्यौँ, त्यसलाई सहयोग गरेका छौँ। त्यहाँबाट हाम्रो आधारभूत यो चाँदनी विद्यालय छ, यो भर्खरै सुरुवात छ। अब यसमा पनि समस्या छन् धेरै कुराहरू, कार्यालय व्यवस्थापनका कुराहरू भयो, खानेपानीका कुराहरू त्यहाँ गऱ्यौँ। अब यो साल मात्रै स्वास्थ्य, अब साथीहरूले कन मैले त्यही पनि स्वास्थ्यलाई छुट्याउनुपर्छ भने नै यो स्वास्थ्यलाई चाहिँ छ योपालि स्वास्थ्यलाई नगर्दा स्वास्थ्य छुट्याउनु, तर हामीले स्वास्थ्यलाई त थुप्रो पैसा हामीले कि एकचोटि एम्बुलेन्स किन्ने पैसासँग हामीले त्यो हाम्रो यसलाई स्वास्थ्यलाई चाहिँ सहयोग गरेका छौँ। अन्य हामीले बिरामी सहयोग गऱ्यौँ, जो अस्वस्थ एकदमै बिरामी यहाँबाट सेवा त्यो मेडिकलसँग नजान सक्ने छन् भने हामीले गाडीका भाडा तिरेर पठाएका छौँ, तिनीहरूको घरमा गएर चाहिँ सहयोग गरेका छौँ। र कोही दीर्घ रोगीहरू छन्, दीर्घ रोगीहरूलाई र उनीहरूको क्षमता नभइकन त्यो बेडमा चाहिँ छटपटाउने कुराहरू छ भने त्यस्तो कुरा सुन्यो भने पहिले नै हामी चाहिँ उनलाई चाहिँ हामीले चाहिँ त्यस्तो सेवा गरेर धेरै थुप्रो पैसा हामीले त्यहाँ पनि सेवा गरेका छौँ। सबै सेवा गराइले यो जनकल्याण सामुदायिक वनबाट थुप्रो सेवा चाहिँ हामीले दिएका छौँ। मैले दिए जस्तो लाग्छ, वा उहाँहरूले पनि बुझ्नु भएको छ, उहाँहरूले पनि सहजै मनन गर्नुभएको छ। त्यो हुनाले धेरै ठाउँ चाहिँ हामीले लगाएका छौँ। हाम्रो समूहको ट्र्याक्टर छ, त्यो ट्र्याक्टरले पनि कतिपयको हामी स्थिति छैन भनेपछि ढुङ्गा फालिदिन्छौँ। कतिपयलाई हामीले त्यो यहाँबाट चिरान दिने काठ छ भने सहज हिसाबले त्यो निःशुल्क काठ ल्याएर फालिदिन्छौँ। उहाँहरूको सेवा गर्ने कुराहरूमा हामीले चाहिँ ट्र्याक्टरबाट पनि त्यत्तिकै सेवा दिएका छौँ। यतातिर प्रत्यक्ष चाहिँ हामीले हामीसित भएको बजेट र हामीले सक्नेसँग चाहिँ एकदमै चाहिँ हामीले धेरै थुप्रो ठाउँ प्रत्येक वर्ष चाहिँ हामीले जति उपभोक्ताका चाहिँ निवेदन आए सहज एक निवेदन फिर्ता नगर्ने गरी र उहाँहरूलाई हामीले दिन भन्ने भन्दा पनि माथि हामीले काठ उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। त्यो घर हेरेर एकै वर्ष चाहिँ उहाँहरूको घर सम्पन्न हुने गरी झ्याल ढोका मानव अन्य फर्निचर लाग्ने कुराहरू घरमा चाहिँ हामीले चाहिँ उपलब्ध गराएका छौँ।
प्रकाश बहादुर साउद, म यो मौन्याल गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने यो जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता हुँ। अहिलेसम्म यहाँ थुप्रै सामुदायिक वनहरू छन्, तर एकदमै उपभोक्ताको हितमा हुने काम र जनताको हितमा हुने काम जनकल्याण सामुदायिक वनले हरेक वर्ष गर्दै आइरहेको छ। यस वर्ष पनि यो साधारण सभा गरेर, वार्षिक साधारण सभा गरेर जुन विकास निर्माणका कार्यहरूमा बजेट विनियोजन गर्ने, यो साधारण सभाबाटै गर्ने र कुनै अशक्त असहाय दुखी गरिबहरूलाई सहयोग गर्नु परे पनि यस्तै साधारण सभाबाट नै सहयोग गर्ने गरेको छ। अब उपभोक्ताहरूका लागि र यस ठाउँका लागि, यस क्षेत्रका लागि यो जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले अहिलेसम्म एकदमै सराहनीय काम गरिरहेको हामीले पाइरहेका। अहिले भन्ने हो भने विकास निर्माणका कार्यहरूमा हेर्दाखेरि विद्यालय जस्तै सडक, अनि त्यसपछि खानेपानी अनि आदि इत्यादि यी विकासहरूलाई चाहिँ भौतिक निर्माणका कार्यहरूमा चाहिँ बढी अलि आफ्नो आफ्नो तीव्रता देखाइरहेको छ जनकल्याण सामुदायिक वन। हामीलाई लाग्छ यो जनकल्याण सामुदायिक वनले जुन कि यो जनताको हितका लागि गर्नुपर्छ, यो विकास गर्यो भने हाम्रो ठाउँ हाम्रो गाउँ हामीले बनाउनुपर्छ भन्ने उद्देश्य लक्ष्य यो जनकल्याण सामुदायिक वनको होला र त्यस कारणले चाहिँ गरिरहेको होला भन्ने हामीलाई लाग्छ। उपभोक्ताहरूले यो फाइदा पाउँदा उपभोक्ताहरू खुसी नै छन् र यो कार्य समितिले यो कार्य गर्दाखेरि उपभोक्ताहरू मार्फत उहाँहरूले धन्यवाद पाइराख्नु भएको छ, उहाँहरू धन्यवादको पात्र बनिरहनु भएको छ यो विकास निर्माणको काम गर्दै गर्दाखेरि।
धनराज गिरी र जनकल्याण सामुदायिक वनले सायद विगतका दिनदेखि हालसम्म जहाँसम्म राम्रै काम गरेको भन्ने लाग्छ मलाई। किनभने यहाँका अपाङ्ग असहाय सबैलाई एउटा आफ्नो सामुदायिक वनबाट हुने कामहरू राम्रै गरिरहेको छ। अहिले तत्काल 82-83 को आर्थिक बजेटबाट पनि आफ्नो समूहमा रहेको रुपियाँको 9,39,000 रुपियाँ आज विनियोजित गरेको छ। जसमध्ये हिजो म पनि यही फलेबिसौना शान्ति माविको विवेश अध्यक्ष मात्रै आज 1-2 महिना भयो मेरो कार्यकाल समापन भएर दोस्रो अध्यक्ष हुनुभएको छ। शान्ति माविलाई 5 लाख रुपियाँ छुट्याउनु भयो अहिले। अनि जस्तै फलेबिसौनाका विभिन्न बीच बाटोमा ग्राभेल गर्ने बाटोहरूमा 3 लाख रुपियाँ छुट्याउनु भएको छ। 5 3 8 लाख रुपियाँ भइहाल्यो। गरी लगभग 1 लाख रुपियाँ विविध उमा छुट्याउनु भएको छ। योमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म जनकल्याण सामुदायिक वनलाई। चाँदनी आधारभूत विद्यालयलाई पनि 2 लाख रुपियाँ छुट्याउनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। चाँदनी आधारभूत विद्यालयमा पनि भर्खरै भर्खरै बनेको हो, हिजो ठुलो चुनौतीका साथमा बनेको विद्यालय हो। त्यहाँ अहिलेसम्म कार्यालय सहयोगको पनि कुनै सेवा सुविधा छैन। भवन बनेको छ, त्यहाँ वायरिङ छैन, कुनै विद्युतको सेवा सुविधा छैन। त्यो पनि अहिले त्यही 2 लाख बजेटबाट गर्ने भन्ने एउटा समन्वय भएर बजेट छुट्याएको छ। योमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म जनकल्याण सामुदायिक वनलाई। एकदमै यो सरकारले गर्ने काम हो। जस्तै कि प्रदेश सरकारबाट, स्थानीय सरकारबाट हुने कामहरू पनि हाम्रो यही सामुदायिक वनको यो वार्षिक कटान मार्फत भएको पैसाले फेरि पनि त्यसमध्ये 25% प्रदेश सरकारको खातामा जम्मा गरेर बल्ल मात्र रहेको 75%ले हामीले एउटा सामाजिक विकासमा पनि अलिअलि काम गरेका छौँ, गर्नुभएको छ। यो जनकल्याण सामुदायिक वनले यसलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि कतिपयहरू कुरामा जो कि यहाँको जनकल्याण सामुदायिक वन भनेपछि यो फलेबिसौनावासीको एकदम मुटु सामुदायिक वन हो, यसले फेरि पनि गरोस् भन्ने अपेक्षा लिएको छु। पहिलो प्राथमिकता विशेष गरेर एउटा आफ्नो उपभोक्ताहरूलाई दिने सेवा सुविधा पहिलो प्राथमिकता हुन्छ। दोस्रो, समग्र मोहन्यालको फल्लेबिसौना गाउँवासी जो कि 800 घर परिवार छन्, यहाँ 6वटा सामुदायिक वनहरू छन्। यो सबै ठाउँमा एउटा जनताको आवश्यकता अनुसार समय समयमा आवश्यक अनुसार लगानी गरेको छ। खानेपानीको समस्या हुन्छ, खानेपानीको पाइप खरिद गरेको हुन्छ, खानेपानी इन्टेक बनाउनु पर्यो, त्यहाँ चाहिँ सिमेन्टको सहयोग गरेको छ। सहयोग गर्ने कुरामा जुनसुकै ठाउँमा पनि राम्रै काम गरेको छ।
सामुदायिक वनलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो यस शान्ति माविलाई प्रत्येक वर्ष जनकल्याण सामुदायिक वनले सहयोग गर्दै आएको छ र यस साल पनि आज जनकल्याण सामुदायिक वनको एउटा चाहिँ साधारण सभा बसेको थियो। यो वार्षिक साधारण सभामा मलाई पनि एउटा चाहिँ अग्रिम रूपमा चाहिँ निम्ता दिनुभएको थियो यस सामुदायिक वनका अध्यक्ष जया गिरीज्यूले। त्यसैले अब यहाँ आएर मलाई दुई चार कुरा राख्ने एउटा अवसर पनि दिनुभयो उहाँहरूले र मैले आफ्नो विद्यालयका कुराहरू पनि राखेँ र हाम्रो विद्यालयमा 8-9 महिनादेखि निजी स्रोतका सरहरूले तलब भत्ता पाउनु भएको छैन। त्यो कुरा राखिसकेपछि आजको यो सम्पूर्ण एउटा उपभोक्ता भेला जुन साधारण सभा थियो, साधारण सभामा मैले आफ्नो कुरा राख्दाखेरि साधारण सभाले हाम्रो श्री शान्ति माविको लागि रु 5 लाख एउटा चाहिँ विनियोजन गरेको छ। यसका लागि यस जनकल्याण सामुदायिक वनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म व्यक्तिगत तर्फबाट र शान्ति मावि फलेबिसौनाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सहयोग हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ जनकल्याणले गरि नै रहेको छ र विगतका वर्षहरूमा पनि धेरै सहयोग चाहिँ हामीले प्राप्त गरेका थियौँ र यो त्यसै सहयोगको निरन्तरता स्वरूप मैले चाहिँ एउटा चाहिँ विद्यालय सहयोग गर्नुपर्छ भन्ने मासमा कुरा राख्ने बित्तिकै सहज रूपमा स्वीकारिदिनु भयो। यसका लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
लक्ष्मी बुढा। यस श्री जनकल्याण सामुदायिक वनका उपभोक्ता समितिहरूले हाम्रो पल्लवराज गिरीको घरदेखि उता हिमाल बाह्रकोटीको घरसम्म त्यहाँसम्म गराबिल हालिदिएकोमा धेरै धेरै धन्यवाद। र गरेको छ सर, धेरै गरेको छ। यो स्कुलमा भयो, स्कुलमा सरहरूको लागि तलबको लागि भयो, अब यो चाँदनी स्कुलमा 2 लाख, अनि यो शान्ति माविमा 5 लाख, अनि यो यतापट्टिको यो बाटोको लागि पनि गरेको छ 1 लाख रुपियाँ। हाम्रो यो उता पल्लवराजगिरीदेखि उता बाह्रकोटीसम्मको लागि 50,000 हालेको छ। महिला दिदीबहिनीको लागि यहाँभन्दा अगाडिको बेला सिलाइ कटाइ यताउता सबै गरिरहेको छ, दिएको थियो र योचोटिको लागि छैन। योचोटिको लागि बजेट अलिक कमै थियो, त्यसको लागि अलि उ गर्नुभएको छ। अब आगामी वर्षमा पनि गर्छु भन्ने बत्तीबत्ता राख्नुभएको छ, आफ्नो वचन राख्नुभएको छ। अब गर्नुहुन्छ होला, आशा धेरै छ। गर्नुभएको छ, अहिलेसम्म राम्रो काम गर्नुभएको छ।
मेरो जगतबहादुर धामी। जस्तै यो हाम्रो पालिका र ओडाले गर्ने कामहरू पनि हाम्रो यस जनकल्याण वनले चाहिँ गरिरहेको छ। खानेपानीदेखि अब बाटोघाटो, जस्तै बिरामीलाई सहयोग, फाइदा चाहिँ त्यति छैन भनौँ। अब आफ्नो उसमा कहिले कसो यो बजेट बाँडफाँड गर्दाखेरि पनि कहिलेकाहीँ आफ्नो तलबबाट पनि दुई चार पैसा घटाएर चाहिँ तलबबाट घटाएर चाहिँ यसमा यहाँ विकासको कार्यहरूमा चाहिँ लगाउने गर्नुभएको छ। त्यति साह्रो यसमा पदाधिकारीहरूलाई फाइदा चाहिँ भएको छैन। इमेजहरू जस्तै नाम चाहिँ आउँछ उसमा तपाईँको वनको जस्तो अरू वनको चाहिँ नाम त्यति आएको छैन र सहयोग र विकासका कार्यहरू चाहिँ यो वन बाहेक अरू वनको चाहिँ आएको छैन।
जस्तो?
तालिम चाहिँ दिइरहेछ, सिलाइको आयो अनि वायरिङको कामहरू एकचोटि आएको थियो। यस वर्ष पनि युवालाई चाहिँ तालिमलाई प्रोत्साहित गर्ने फेरि भन्ने चाहिँ आइरहेको छ। तर यसमा अब युवाहरू पनि त्यति भ्रष्टाचार गर्यो भनेर चाहिँ त्यति तालिम सिक्न चाहिँ प्रायः आउँदैनन्। चाहिँ दुई चारजना आउँछन्, बाँकी अब त्यस्तै 40-45 कटेका चाहिँ आउँछन् सिक्न, त्यति युवाहरू चाहिँ आउँदैनन् तालिमको लागि। सामुदायिक वनलाई चाहिँ के भन्नु, अब भन्ने कुनै उनी शब्द नै छैन। राम्रै गर्नु भएको छ अहिलेसम्म। विगतमा पनि अब आउने दिनहरूमा पनि यस्तै कार्यहरू गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
जोगिता मट्टा। अब सुविधा अब सुविधै पाएको छौँ होइन। अब काहीँ पानीको समस्या परे पनि त काहीँ खोला, अब पनि खोलामा छ त्यो के अरे लडो हालेर पानी वारी ल्याएका छौँ होइन। अचानक काहीँ त्यो खोलाले फाल्यो भने त्यहाँ पनि सहयोग गरिरहेका छन्। त जनकल्याण समुदायले अहिलेसम्मलाई ठिकठिकै गरेको छ, राम्रै गरेको छ। सुविधा सरकारले गर्ने काम अहिले यो जनकल्याणको समुदायले गरिरहेछ। अब जहाँ अब रहेको ठाउँ चाहिँ छ नि त्यहाँ पनि अब गराबेल अहिले अब हामीले पनि अब त्यो अहिले त्यहाँबाट त्यहाँनिर रोड छ, त्यहाँनिर बिचको सानो सानो कटको त्यहाँनिर पनि हामीले गराबेल अहिले पाइरहेको छौँ।